दमकमा सडक किनारको खाद्य व्यापार, स्वादसँगै स्वच्छताको सवाल। सडक किनारमा खुल्ला रूपमा बिक्री गरिने चिया, खाजा, जुस लगायतका खाद्य सामग्री उपभोक्ताका लागि सहज र सस्तो विकल्प बन्दै आएका छन्। तर यस्ता खाद्य सामग्री कति सुरक्षित छन् भन्ने प्रश्न चाहिँ उत्तिकै महत्त्वपूर्ण बनेको छ। दमकका विभिन्न सडक तथा बजार क्षेत्रमा ठेला राखेर चिया, खाजा तथा जुस बिक्री गर्ने क्रम बढिरहेको छ। सडक छेउमा खुल्ला रूपमा बिक्री गरिने यस्ता खाद्य सामग्रीमा प्रयोग हुने तेल, चुलो, पानी तथा खानामा मिसाइने विभिन्न रङ र मसला स्वास्थ्यका दृष्टिले कति सुरक्षित छन् भन्ने विषयमा उपभोक्ताले चासो दिनुपर्ने अवस्था छ। महँगो रेस्टुरेन्टमा गएर मात्रै स्वच्छ र स्वस्थ खाना पाइन्छ भन्ने छैन। सस्तो मूल्यमा सडक किनारमै बिक्री भइरहेका खाद्य सामग्री पनि स्वच्छ, सुरक्षित र गुणस्तरीय हुनुपर्छ। उपभोक्तालाई स्वच्छ तथा स्वस्थ खाद्य सामग्री उपलब्ध गराउनु व्यवसायको जिम्मेवारी हो भने त्यसको सुनिश्चितता गर्नु सम्बन्धित निकायको दायित्व पनि हो। यही विषयलाई ध्यानमा राख्दै दमक नगरपालिका वार्ड नम्बर 6 ले सडक किनारमा खाद्य सामग्री बिक्री गर्ने व्यवसायीलाई अभिमुखीकरण तथा तालिम दिन थालेको छ। वार्ड कार्यालयले खाद्य सम्बन्धीको प्राविधिक उपस्थितिमा खाद्य सामग्री कसरी स्वच्छ र सुरक्षित रूपमा तयार गर्ने, बिक्री स्थल कसरी सफा राख्ने तथा उपभोक्ताको स्वास्थ्यलाई कसरी प्राथमिकता दिने भन्ने विषयमा प्रशिक्षण दिएको हो। दमक नगरपालिकाकी खाद्य प्राविधिक दीक्षा भट्टराईका अनुसार खुल्ला स्थानमा खाद्य सामग्री बिक्री गर्दा सरसफाइमा विशेष ध्यान दिनुपर्छ। खाद्य सामग्री तयार गर्ने स्थान, प्रयोग हुने पानी, तेल, भाँडाकुँडा तथा सामग्रीको भण्डारणमा सावधानी अपनाउनु पर्नेमा जोड दिनुभएको छ।
तपाईलाई खाद्य स्वच्छता भनेको के हो भन्ने कुराको चाहिँ जानकारी हुनुपर्छ, किनभने तपाईँको खानेकुरा तपाईँले बेचेको यदि स्वच्छ छैन भने तपाईँले खाएको खानेकुराबाट चाहिँ अब उपभोक्ताहरूमा अब के हुन सक्छ, रोग लाग्न सक्छ हैन, सङ्क्रमणहरू फैलिन सक्छ।
यसैबीच दमक नगरपालिका वार्ड नम्बर 6 ले सडक तथा सार्वजनिक स्थानमा ठेला राखेर खाद्य सामग्री बिक्री गर्ने व्यवसायका लागि निश्चित स्थान समेत तोकेको छ। वडा कार्यालयले सबै व्यवसायीलाई सरकारी निकायमा अनिवार्य दर्ता गरी आवश्यक सरकारी सुविधा लिन पनि आग्रह गरिरहेको छ। वडाध्यक्ष टेक बहादुर थापाले सडक किनारमा व्यवसाय सञ्चालन गर्दा तोकिएको स्थान प्रयोग गर्न र व्यवसायलाई व्यवस्थित बनाउन आग्रह गर्नुभएको छ। नियम विपरीत व्यवसाय सञ्चालन गरेमा जरिवाना तथा सामान जफतसम्मको कारबाही हुन सक्ने भएकोले व्यवसायीलाई उहाँले सचेत रहन पनि आग्रह गर्नुभयो।
तपाईहरु के कुरामा सुनिश्चित हुनुहोस् भने कुनै बेला पनि दमक नगरपालिकाले ठेला व्यवसायलाई स्टप गर्ने अथवा रोक्ने भनौँ भने त्यतिखेर छोड्नुपर्ने हुन्छ। हामीले यहाँ दर्ता गरेका छौँ, त्यस कारणले हाम्रो चाहिँ पक्का भन्ने कुरा चाहिँ तपाईँहरूले परिकल्पना नगर्नुहोस् है। यो कुरा तपाईँहरूले जतिखेर पनि हेक्का राख्नुपर्ने हुन्छ, त्यही आधारमा तपाईँहरूले गर्नुपर्ने हुन्छ है व्यवसाय चाहिँ। त्यस कारणले गर्दा निश्चित ठाउँमा व्यवसाय गर्नु उपयुक्त हुन्छ। त्यसको ठाउँहरू भयो भने त्यस्तो खालको चाहिँ व्यवस्था गर्दा राम्रो हुन्छ भन्ने कुरा पहिलो नम्बरमा म राख्न चाहन्छु। दोस्रो नम्बरमा हामी अब तपाईँहरूलाई भदौ 15 गतेसम्ममा दर्ता अनिवार्य गर्नुपर्नेछ है। भदौ 15 गतेभित्र दर्ता अनिवार्य गर्नुपर्नेछ र सञ्चालन भइरहेका जति पनि ठेला छन् तपाईँहरूले तिर्नुपर्ने रकम छ भने त्यो पैसा पनि त्यो भित्र तिर्नुपर्ने हुन्छ। अन्यथा हामी नगर प्रहरीको प्रमुख यहाँ हामीले चाहिँ राखेका छौँ अगाडि, अन्यथा भदौ 15 देखि हामी अनुगमन गर्छौँ, उहाँहरूले गर्नुहुन्छ। त्यतिखेर तपाईँहरूले दर्ता छैन र रकमहरू तिर्नु भएको छैन भने कुनै पनि बेला तपाईँहरूको ठेला लगेर राख्नुभयो भने त्यतिखेर तपाईँहरूले हामीले आएर केही पनि भन्न सक्नु। अहिले यहाँ मान्छेहरूको गुनासो के आइरहेको छ भने विशेष गरेर बस पार्कमा तपाईँहरू त्यहाँ ठेला लगाएर राख्नुहुन्छ, त्यस पछाडि कुर्सी बेन्ची राखेर चाहिँ पुरै चाहिँ के अरे ढाकेर त्यहाँ मान्छे पनि हिँड्न नसक्ने गरेको अवस्था छ, तुरुन्तै हटाइपाउँ भनेर मलाई निवेदन पनि आएको छ। तर पनि म अहिले तपाईँहरूलाई हटाउने पक्षमा छैन है। 6 नम्बर वार्डले अहिले तपाईँहरूलाई हटाएर तपाईँहरूका छोराछोरीलाई खुवाइरहेको रोजीरोटीलाई हामी त्यो गर्ने पक्षमा छैनौँ। तर तपाईँहरू पनि सजगता चाहिँ हुनुभयो। जो नेपाली नागरिकता हुनुहुन्छ तपाईँहरूको नागरिकता बोकेर आएको होइन, त्यो नागरिकता ल्याइसकेको हुन्छ। नेपाली नभएको विदेशीको हकमा विदेशी के प्रमाण छ त्यो प्रमाण चाहिँ ल्याएर हामीलाई पेस गर्नु, यहाँ पेस गरिदिनु होला। हामीले गत साल तपाईँहरूले जति तिरेको यसपालि बढाउनुपर्छ भन्दै थियो है, एउटा चाहिँ नगरपालिकाले अब बढाएर लानुपर्छ भन्दै थियो, तर यो साल बढाउनु हुँदैन, त्यही पैसा मात्रै चाहिँ लिनुपर्छ भनेर जति हामीले गत साल लिएका थियौँ त्यही पैसा यो कन्टिन्यू हामी गर्दैछौँ यो साल।
र त्यो पैसा तपाईँहरूले आएर भदौ 15 सम्ममा बाँकी छ भने तिर्नु होला, बाँकी छैन भने त राम्रो कुरा हो। बाटो अवरोध गर्न पाइने छैन, होइन, कुर्सीहरू राखेर ठेलाहरू सञ्चालन गर्न पाइने छैन। मासिक तिर्नुपर्ने रकम तपाईँले अनिवार्य तिर्नु पर्यो है। त्यस पछाडि खाद्य सामग्री स्वास्थ्य हुनु पर्यो। अब हाम्रो अनुगमन हुन्छ, खाद्यबाट हामी अनुगमन गराइरहन्छौँ। तपाईँहरूको त्यहाँ खानेकुराहरू चाहिँ असुरक्षित भयो भने त्यो खानेकुराहरूलाई चाहिँ फेरि दण्डित हुन्छ है, जरिमाना पनि हुन्छ।
सडक किनारमा खाद्य सामग्री बिक्री गर्ने व्यवसायीलाई लक्षित गरी वडा कार्यालयले समय समयमा प्रशिक्षण समेत सञ्चालन गर्दै आएको छ। व्यवसायीलाई खाद्य सामग्रीको स्वच्छता, व्यक्तिगत सरसफाई, बिक्री स्थलको व्यवस्थापन तथा खाद्य सामग्री सुरक्षित राख्ने उपायबारे जानकारी दिइँदै आएको वडा कार्यालयले जनाएको छ। यता दमक नगरपालिकाका नगर प्रहरी प्रमुख रुद्र बहादुर कार्कीले दर्ता नगरी व्यवसाय सञ्चालन गर्ने, फोहोर मैला व्यवस्थापनमा ध्यान नदिने तथा अस्वस्थ अवस्थामा खाद्य सामग्री बिक्री गर्ने व्यवसायमाथि आवश्यक कारवाही गरिने चेतावनी दिनुभयो।
ठेलाको दर्ता अहिले कुनै पनि ठाउँमा ठेला दर्ता छैन। यो स्ट्रिट फुड भनेर विभिन्न अरू देशहरूमा र काठमाडौँतिर कतै कतै चाहिँ देखिन्छ। त्यसको लागि दमक नगरपालिका वार्ड नम्बर 6 लगायत सम्पूर्णले ठाउँ नखोजेको पनि होइन। कुनै पनि एउटा ठाउँलाई, अलिक ठुलो ठाउँलाई स्ट्रिट पार्क बनाउने भनेर ठाउँ खोज्दाखेरि ठाउँको अभावले गर्दा अहिलेसम्म तपाईँहरूलाई व्यवस्थापनै चाहिँ गर्न सकेको छैन। त्यस कारण तपाईँले आफैले कहाँनिर व्यवसाय गर्दा राम्रो हुन्छ, उपयुक्त ठाउँ छानेर अध्यक्षज्यूले भने जस्तै कुनै पनि जग्गा खाली जग्गा छ भने त्यो जग्गाको साहुलाई कोर्डिनेट गर्ने, म तपाईँको थोरै ठाउँ लिएर तपाईँले थोरै रकम कति के लिनुहुन्छ थोरै रकम तिरेर म यो ठाउँमा सफा तरिकाले व्यवसाय गर्छु भन्नुभयो भने तपाईँलाई दिनुहुन्छ। त्यो खालको सम्झौता लिएर आउनुभयो भने त ठेला दर्ता हुन्छ, न कि तपाईँहरू सडकमा कहाँ व्यवसाय गर्नुहुन्छ सडकमा भन्नुभयो भने तपाईँको दर्ता हुन्छ। दर्ता नभएको ठेला के हुँदैछ त? भदौ 15 देखि दर्ता नभएको ठेला चाहिँ नगरपालिकाले लिएर आउँछ। त्यसैले तपाईँहरूलाई जरिमाना लाग्नेछ, हरेक हुन्छ।
यस विषयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा करिब 50 जना व्यवसायीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा खाद्य स्वच्छता, सुरक्षित खाद्य सामग्रीको बिक्री तथा उपभोक्ताको स्वास्थ्यप्रति व्यवसायको जिम्मेवारीबारे छलफल र अन्तर्क्रिया गरिएको थियो। सडक किनारमा बिक्री गरिने खाद्य सामग्री सस्तो र सहज पहुँचमा हुनु आफैमा समस्या होइन। समस्या तब सुरु हुन्छ जब स्वाद र मूल्यको प्रतिस्पर्धामा स्वच्छता र स्वास्थ्यलाई बेवास्ता गरिन्छ। त्यसैले व्यवसायीहरूले आफ्नो व्यापारलाई व्यवस्थित र स्वस्थ बनाउनु पर्ने तथा स्थानीय सरकारले पनि नियमित अनुगमन र प्रभावकारी नियमन गर्नुपर्ने आवश्यकता देखिन्छ। रेवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।